विक्रम सम्वत 2066 साल 4 महिना 10 गते ठमेलमा सुश्री सीतासँग रङ्गे हात पक्राउ परेका अभियुक्तद्वय श्री लाउरे र गणेशमाथि चलेको मुद्दामा एकजना प्रत्यक्षदर्शीको बयान छुट्न गएकोमा यो केस नम्बर 420 फेरि खोलिएको छ।
रेड लाइट एरिया त्यो ठमेल चोक, छिरे म होटलमा लागेर भोक। गणेश र लाउरे नि छिर्यो त्यहाँ भित्र, साउसँग हाँस्दै थियो त्यहाँ गरेर जोक, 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 गरेर जोक, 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 जोक। एकैछिन पछि लाउरे चढ्यो माथिल्लो तला, केटीहरू लामबद्ध बुढीदेखि चला, सबैजना केटीहरूको एउटै थियो नखरा, छानी छानी लग्यो लाउरेले एउटा अप्सरा। कोठाभित्र छिरो लाउरे हलाउँदै पाखुरा, छिर्न पाएको छैन हतारसम्म त्यो टाकुरा। लाउरे लाग्यो लटाउनलाई सिकारीमा कुरा, पहिले यौन वासना कोठाभरि फुल झैँ साकुरा। मसार्दै मजाले एकअर्काको अङ्ग, सीतालाई पल्टायो पारेर नङ्गा। लाउरेले निकाल्यो 7 इन्चको डन्डा अनि तिघ्राको बिचमा गाडी त्यो झन्डा। सीतासँग रामलीला लाउरेको हरकत, झ्यालबाट चियाउने म एक्लो दर्शक। सीतासँग रामलीला लाउरेको हरकत, झ्यालबाट चियाउने म एक्लो दर्शक। सीताको बच्चाको बाउ गणेश होइन, लाउरेले आफ्नो दोष मानेको छैन, लाउरेले गणेशलाई फसाएको हो, किनकि गणेशले सीतालाई गरेको छैन,
गणेशले सीतालाई गरेको छैन। प्रत्यक्षदर्शीको बयान सुनिसके पश्चात प्रतिवादीद्वय लाउरे र गणेशमध्ये केवल लाउरे मात्र दोषी ठहर भई यो सम्मानित अदालतले गणेशमाथि लागेको सबै आरोप हटाई ससम्मान रिहा गर्न र लाउरेलाई थप 10 वर्ष कारावासमा राख्ने साथै निज सीताको नवजात शिशुको भरणपोषण लाउरेले गर्नुपर्ने अभियुक्त लाउरेको नाममा यो अदालत आदेश जारी गर्दछ।